कति बेरमा आउँछ?
खै।
म बोल्दै गरौँ।
3, 2, 1, start.
नमस्कार। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्यभो कर्ता हेतु क्रिया यस्मात् तस्मै केश्यात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्दस्यामरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्ति द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। समादरणीय श्रोतृवृन्द, अध्यात्म चिन्तक, योग साधक तथा योग साधिका महानुभावहरूमा सबभन्दा पहिले हार्दिक नमन भन्छु, नमस्कार गर्न चाहन्छु। मैले केही समयदेखि याेग वासिष्ठ महारामायणमा के छ अर्थात् याेग वासिष्ठमा के छ शीर्षक अन्तर्गत यसमा भएका विषयहरूलाई यहाँहरू समक्ष छोटकरीमा मूल मूल विषय नछुट्ने गरी प्रस्तुत गर्ने जमर्को गर्दै आएको छु। वैराग्य प्रकरणका विषयहरू लगभग मैले सकेर मुमुक्षु व्यवहार प्रकरणको आदिसम्म म गइसकेको छु। मुमुक्षु व्यवहार प्रकरणमा जम्मा 20 सर्ग छन्। त्यसमध्ये पहिलो खण्डमा दैव र पुरुषार्थको बीचमा चर्चा छ, जुन कुरा यहाँले सुनिसक्नु भएको छ। वशिष्ठले रामलाई दैवको पछि नलाग राम, त्यसले अधोगतितिर लैजान्छ, पुरुषार्थ गर। बडै बडा बडा महापुरुषहरू पुरुषार्थबाटै माथि गएका हुन्। विष्णु पुरुषार्थबाटै विष्णु भए, ब्रह्माजी पुरुषार्थबाट ब्रह्मा भएका हुन्, शिव सो पुरुषार्थबाटै शिव भएका हुन्, भाग्यबाट होइन, दैवबाट होइन भनेर यसरी त्यो पक्षमा विचार गर्ने कुराहरू मैले यहाँलाई सुनाइसकेको छु। र मुमुक्षु व्यवहार प्रकरणको 11 सर्गको विषयमा मैले यहाँलाई 10औं सर्ग सकेर 11 सर्गको विषयमा प्रवेश गरिसकेको छु। त्यसमा वशिष्ठले रामलाई भन्नुभएको छ, म पनि अज्ञानी थिएँ पहिला, अज्ञानी भएको अवस्थामा मलाई ब्रह्माजीले ज्ञान दिनुभएको हो। ब्रह्माजीको जुन ज्ञान छ, सबभन्दा पहिले मैले यस धरतीमा राज्य गर्ने राजाहरूमा मैले बाँडेँ। त्यसैले यो विद्यालाई राजविद्या पनि भनिएको छ। राजविद्या राजाहरूले मात्रै सिक्ने विद्या होइन, यो सम्पूर्ण सर्वसाधारणहरूले पनि जान्नु भन्ने ग्रन्थकारको आशय छ र वशिष्ठको भनाइ पनि यस्तै यस्तै रहेको छ। र यसमा दुई प्रकारको वैराग्यको कुरा गरिएको छ, एउटा निमित्त वैराग्य, एउटा विवेक वैराग्य। निमित्त वैराग्य भनेको कुनै कारणबाट वैराग्य भएका, गृहस्थी गर्यो गर्यो जीवन बितायो, अन्त्यमा गएर गृहस्थप्रति राजधर्मप्रति नै वितृष्णा पैदा हुँदै गइसकेपछि वैराग्य सिर्जना हुनु निमित्त वैराग्य भनेर बताइएको छ।
कुनै कारणले मात्रै वैराग्य भएको, ठक्कर पाइसकेपछि अनि हेत्तेरी यो त ठिक होइन रहेछ भन्ने कुराको जब अनुभूति हुन्छ त्यो निमित्त वैराग्य हो। निमित्त वैराग्य भन्दा विवेक वैराग्य विवेकबाटै उत्पन्न हुन्छ स्वतः। संसार वास्तवमा एक क्षणको लागि विनोद मात्रै हो। चलचित्रमा बसेर एकछिन सिनेमा हेरेको जस्तो हो। सिनेमा हेरन्जेल त्यो दृश्यले व्यक्तिलाई यथार्थ जस्तो देखाइदिन्छ, तर जब हलबाट बाहिर निस्किन्छ त्यसपछि उसलाई लाग्छ यो त सपना हो, यथार्थ त होइन रहेछ। भित्र हेरन्जेल उसलाई मनोरञ्जन पनि भएको थियो, साँच्चैको ज्ञान जस्तो अनुभूति भएको थियो। बाहिर आएपछि स्वप्न समान भइदियो उसलाई। हुन्छ जोसुकैलाई पनि। यहाँहरू सबैले, हामी सबैले त्यो कुराको अनुभूति गरेकै छौँ। यस्तै अनुभूति गर्दै यो संसार पनि सिनेमा समान हो भनेर जसले बुझ्दै स्वतः वैराग्य उसमा उत्पन्न हुन्छ भने यसलाई विवेक वैराग्य भनेर वसिष्ठले रामले बताउनु भएको छ। सर्वस्य वै सर्वस्य साधुरपि विवेकिन निमित्तपूर्वं वैराग्यम